साथीहरू, गुड मर्निङ। आजको त मर्निङ पनि यतिसम्मको गुड त कहिले पनि भएको थिएन क्या। जुरुक्क उठेर यस्तो मोबाइल स्क्रोल गर्दै हेरेको त oh my god, what is this, यता पनि टिनिनी उता पनि टिनिनी, जे खोजेको थियो जस्तो चाहेको थियो आखिरीमा त्यस्तै हुनेछ। ल अग्रिम शुभकामना। अनि मलाई चाहिँ पर्सनल्ली एउटा कुरामा चाहिँ चित्त नबुझेको क्या, चित्तै नबुझेको कुरा तपाईँहरूलाई कस्तो लाग्छ है? मलाई चाहिँ कस्तो दुःख लाग्यो, नराम्रो पनि लागेको छ, चित्त पनि दुखेको छ है। हाम्रो रौतहट 4बाट हाम्रो ऋषि धमला सर उठ्नु भएको थियो, उहाँ चाहिँ जित्नुहुन्छ जस्तो चाहिँ मलाई पर्सनली लागेको थियो क्या, किनभने उहाँले चुनावभन्दा अगाडि पनि उहाँले चाहिँ त्यहाँ गएर चाहिँ एकदम श्रमदान पनि नगर्नु भएको होइन, जनतालाई घर घरमा पुगेर त्यत्रो औधी काम सघाउनु भएको थियो, उखु काट्नेदेखि लिएर घाँस काट्नेदेखि लिएर है, बडाल कुडाल त्यहाँका के के छन् काम गरिदिनु भएको हो नि। र चुनावपछि पनि स्वास्थ्य शिक्षामा यताउति के के गर्छु भन्नुभएको थियो है। र त्यो हेर्दाखेरि चाहिँ उहाँले जित्नुहुन्छ कि जस्तो आश लागेको थियो। खै कति सय मत गर्दाखेरि उहाँको जिरो देख्दाखेरि चाहिँ मलाई नराम्रो लाग्यो पर्सनली है यो चाहिँ एकदमै। अनि त्यत्रो उखु काट्दाखेरि जन लाग्थ्यो होइन, जनको पैसा जोगियो, त्यत्रो उहाँले जनको काम गरिदिनु भयो, यता घाँस काट्नेदेखि लिएर चटपटी बनाउने, यता जेरी पुरी के के बनाइरहनु भएको थियो होइन, खटिनु भएको थियो नि त, श्रम त गर्नुभयो। तर उहाँको लास्टमा के भयो, मोबाइल त स्विच अफ भयो। हेर्नुहोस्, यो चाहिँ नहुनु पर्ने थियो होइन, चाहिने मान्छेलाई त भोट दिन पर्यो नि। तर उहाँको जनताले चाहिँ खोइ के गर्नुभयो है, यसो अलिअलि भोट त दिनु पर्थ्यो। हुन त अझै बाँकी नै छ गर्नलाई, कति गर्न बाँकी छ, जे पनि हुनसक्छ होइन। अब भर्खर कति 300-400 कति गनेको थियो, त्यतिखेर मैले हेर्दा चाहिँ उहाँको जिरो देखेको भएर चाहिँ मलाई नराम्रो लागेको क्या। श्रमदान त गर्नुभयो नि त उहाँहरूले। अनि ल त्यही हो साथीहरू होइन, एकदम खुसी लागेको छ, एकदम my God यति खुसी लागेको छ, मोबाइलबाट आँखै हटेको छैन है, खाना पनि नपकाउँ, ओछ्यानबाटै नउठौँ, बेडबाटै म चाहिँ आज मोबाइल हेरिरहेको छु, खानासाना खाएर फेरि मोबाइललाई हेरिरहेको छु, एकदम खुसी लागेको छ है। देशले जस्तो भनेको हो त्यस्तै हुन्छ, आखिरी जनताले चाह्यो भने नहुने त केही पनि होइन रहेछ है। ल अब चाहिँ काम पनि राम्रो गर्नु पऱ्यो, फेरि 5 वर्षपछि आउँछ नि फेरि पालो है। जनताले चाह्यो भने जे पनि हुन्छ, आखिरी हेर्नुहोस् त, जनताले चाहे भयो नि, हो परिवर्तन चाहेको छ। हजुरहरूले चाहिँ सोचेको, जनताले जस्तो सोचेर हजुरहरूलाई भोट दिनुभएको छ त्यस्तै नेपाल बनोस्, त्यस्तै देश बनोस्, भ्रष्टाचार रहितको एकदमै राम्रो। पहिला जनताले जति दुःख पाए पाए, अब चाहिँ एकदमै राम्रो हुनु पर्यो। जय देश, जय नेपाल, जय घन्टी।